ललितपुरको एकान्त कुनामा रहेको हस्पिटालिटी वर्ल्ड क्याम्पसले खाना महोत्सव 2024 आयोजना गरेको छ। तालिमरत विद्यार्थीहरूको अग्रसरतामा शनिबार क्याम्पस परिसरमा खाना महोत्सव गरिएको हो। उक्त महोत्सवमा आगन्तुकहरूले खानाका परिकारहरू पकाउने कला, खानाको परिकारको परीक्षण सम्बन्धमा जानकारी लिनुका साथै पाक कला सम्बन्धी वर्कसपहरूमा सहभागी हुने अवसर प्राप्त गरेका थिए। महोत्सवमा सामाजिक प्रभावकर्ता, कलाकार, विभिन्न कलेजका विद्यार्थी लगायत सर्वसाधारण गरी करिब 500 जना उपस्थित भएका थिए। क्याम्पसका प्रमुख कार्यकारी अधिकृत सिइओ अमित राजले महोत्सवको आयोजना र क्याम्पसको उद्देश्यको बारेमा आफ्नो भनाइ यसरी राख्नु भएको छ।
हामीले यो क्याम्पस 2 वर्ष अगाडि स्थापना गरेका छौँ र यो क्याम्पसमा हामीले चाहिँ डिप्लोमा प्रोग्राम्स, हस्पिटालिटीको डिप्लोमा प्रोग्राम्स, त्यसमा चाहिँ Diploma in Global Culinary Arts 1 वर्षको प्रोग्राम छ, डिप्लोमा इन हस्पिटालिटी म्यानेजमेन्ट 15 महिने र Advance Diploma in Hospitality Management 21 महिनेको कार्यक्रम छ। हाम्रो 21 महिनाको कार्यक्रममा अध्ययनरत विद्यार्थीहरूले चाहिँ यो प्रोग्राम सकिएर +2 पास गरेका छन् भने चाहिँ उहाँहरूले विदेशबाट गएर ब्याचलरको सेकेन्ड इयरबाट पढ्ने मौका पनि पाउनुहुन्छ। र यही कार्यक्रममा हामीले जो विद्यार्थीहरू हुनुहुन्छ, आज यो हाम्रो फुड कार्निभल हामीले चाहिँ यही विद्यार्थीहरूको मार्फत चाहिँ आयोजना गरेका छौँ। र म के मान्दछु भने अहिलेको शिक्षा भनेको एउटा क्लासरुमभित्र, कोठाभित्रको शिक्षा मात्रै होइन कि एक्सपोजर दिनुपर्छ विद्यार्थीलाई, सक्दो धेरै एक्सपोजर हामीले दिनुपर्छ। र यस्तै खालको प्लेटफर्म जुन अहिले हामी चाहिँ आज फुड फेस्टा गर्दैछौँ यहाँ, त्यसबाट विद्यार्थीहरूले एउटा चाहिँ रियल इन्डस्ट्रीको चाहिँ एउटा फिल पाइरहेका छन्। कसरी चाहिँ एउटा ठुलो मासलाई क्याटर गर्ने, कसरी उनीहरूलाई चाहिँ मनोरञ्जन प्रदान गर्ने। सो यो सबै कार्यक्रमहरू हाम्रै विद्यार्थीहरूबाट आयोजना भएको छ र यसमा चाहिँ हाम्रो विभिन्न ठाउँबाट चाहिँ धेरै प्रकारको हाम्रो सहयोग पनि पाएका छौँ। हामीले चाहिँ विभिन्न तपाईँको कम्पनीजहरूले पनि हामीलाई सहयोग गरिरहेका छन्। यहाँका होटल इन्डस्ट्रीले पनि हामीलाई धेरै नै सहयोग गरेका छन् हाम्रो विद्यार्थीहरूको प्र्याक्टिकल गराउनको लागि, इन्टर्नसिप गराउनको लागि र इभन जब प्लेसमेन्टको लागि पनि यहाँको होटल क्षेत्रले हामीलाई चाहिँ बहुत ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ उहाँहरूले योगदान गर्नुभएको छ हामीलाई।
तपाईँले आज खाना महोत्सव तपाईँहरूले आयोजना गर्नुभएको छ नि, यसको खास उद्देश्य चाहिँ के हो?
यो जुन हाम्रो यहाँ पढिसकेका एउटा फाइनल एन्डिङतिर आएका विद्यार्थीहरूले चाहिँ अहिलेसम्म के के सिके त भनेर चाहिँ त्यो एउटा चाहिँ प्र्याक्टिकल एक्जाम जस्तो पनि भन्नु मिल्यो त्यसलाई चाहिँ। जस्तै आजको कार्यक्रममा हामीले Nepali, Newari, Mexican, Chinese, Indian, tandoor, Italian, Korean जस्ता विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय खानाको व्यञ्जनहरू चाहिँ हामीले समेटेका छौँ। र अहिलेसम्मको जुन फिडब्याक पनि हामीले पाएका छौँ दर्शकहरूबाट र आउने भिजिटर्सहरूबाट, त्यो चाहिँ धेरै नै राम्रो, उहाँहरूले चाहिँ एकदमै मिठो भयो भनेर मान्नु भएको छ।
जस्तो यसमा सहभागिता चाहिँ कस्तो छ, आफ्नै विद्यार्थीहरू कि अरू?
अब होइन, हाम्रो विद्यार्थी भन्दा पनि आजको मास चाहिँ सबभन्दा धेरै चाहिँ +2 र ब्याचलर पढ्दै गरेका विभिन्न स्कुल कलेजका विद्यार्थीहरू चाहिँ सहभागी हुनुभएको छ। र हामीले हाम्रो विद्यार्थीलाई मात्रै नभइकन बाहिरबाट केही स्कुलहरूले रिक्वेस्ट गरेर त्यहाँको विद्यार्थीलाई पनि हामी यहाँ गाउने र एउटा ब्यान्ड पर्फर्मको लागि पनि हामीले उहाँहरूलाई चाहिँ सपोर्ट गरेका छौँ।
जस्तो खाना बाहेक चाहिँ अतिरिक्त क्रियाकलापहरू के के गर्नुभयो?
आज चाहिँ गेम्सहरू छ, विद्यार्थीहरूलाई चाहिँ अलिकति रमाइलोको लागि गेम्सहरू छ। त्यसमा विभिन्न कम्पनीहरूबाट हामीले पाएका गिफ्ट भाउचरहरू छ, होइन? सो त्यो चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई दिएका छौँ आज सहभागी हुनेहरूलाई। जस्तै चन्द्रगिरी केबल कारबाट चाहिँ हामीलाई फ्री केबल कार टिकट दिनुभएको छ। हामीलाई हैदराबाद हाउसबाट चाहिँ हामीलाई फुड कुपन भाउचरहरू दिनुभएको छ। त्यसै गरी एउटा एमजी सलुनबाट हामीलाई चाहिँ हेयर कटको गिफ्ट भाउचरहरू दिनुभएको छ। चितलाङको लागि चाहिँ वान नाइट ट्रिपको हामीलाई गौतम होलिडेजले प्रदान गर्नुभएको छ। सो यस्ता विभिन्न चाहिँ यो गेम मार्फत चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ दिइराखेका छौँ।
जस्तो यो गेम बाहेक होइन, महोत्सव बाहेक कुरा गर्नु हो भने जस्तो हाम्रोमा त क्याम्पसहरू त थुप्रै छन् होइन, अन्यभन्दा चाहिँ तपाईँहरूको क्याम्पस फरक चाहिँ कसरी भन्नुहुन्छ?
फरक सबभन्दा मेन चाहिँ एउटा त यसको रिकग्नाइजेसन नै सबभन्दा इम्पोर्टेन्ट भयो, होइन? किनभने यो स्कटिस गभर्मेन्टले एफिलिएसन दिएको प्रोग्राम हो। त्यसले गर्दा यसको चाहिँ संसारभरि यसको मान्यता धेरै नै राम्रो मानिन्छ। फेरि जुन डिप्लोमा प्रोग्राममा लेभल 1, 2 गरेर यस्तो प्रोग्रामहरू हुन्छ, त्यो मध्येको लेभलमा चाहिँ हेर्ने हो भने हामीले चाहिँ सबभन्दा हाइएस्ट लेभल।
अफ डिप्लोमा प्रोग्राम हामीले यहाँ दिन्छौँ। कलिनरीमा हाम्रो लेभल 4को, जबकि नेपालमा चाहिँ अरू डिप्लोमा प्रोग्रामहरू लेभल 2 र लेभल 3 सम्मका मात्रै छन्। त्यस्तै गरी एडभान्स डिप्लोमामा हाम्रो लेभल 5 सम्मको प्रोग्राम छ। सो प्रोग्राम इटसेल्फ नै एकदमै माथिल्लो लेभलको गुणस्तरीय भएको चाहिँ कार्यक्रमहरू छ हामीका।
आफ्नै क्याम्पसमा चाहिँ विद्यार्थीहरूलाई आकर्षित गर्नको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हामी त सबभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ हामी प्र्याक्टिकलमा बढी जोड दिन्छौँ, होइन? प्र्याक्टिकल फेरि प्र्याक्टिकल क्लासरुमभित्र मात्रै नभइकन आज देखिराख्नु भएको छ, होइन, हाम्रो विद्यार्थीहरू कस्तो एक्टिभली लागेर उहाँहरू 3 दिनदेखि चाहिँ यसमा लागिराख्नु भएको रहेछ। सबै आफैले प्रिपेयर गर्छु भनेर एकदमै उत्साहका साथ। सो त्यो खालको प्र्याक्टिकल एक्सपोजर हामी दिन्छौँ र विभिन्न होटल भिजिटहरू हामी लान्छौँ बेला बेलामा। यहाँको 5 स्टार होटलहरूमा चाहिँ लगेर त्यहाँको काम गर्ने सिस्टम के हुन्छ, त्यो सबै हामीले फिल्डमै लगेर बुझाउँछौँ। जस्तै तरकारी बजारमै हामी लिएर जान्छौँ, कहिलेकाहीँ हाम्रो बच्चाहरूलाई तरकारी बजारमै लिएर जान्छौँ, कालीमाटी लिएर जान्छौँ, कहिले बल्खु लिएर जान्छौँ। कसरी किन्नुपर्छ, के के हो त, डिफ्रेन्स के हो, एउटा फ्रेस भेजिटेबल कसरी थाहा पाउने, एउटा फ्रेस छैन भनेर कसरी थाहा पाउने। हामी कहिलेकाहीँ भाटभटेनीमा लिएर जान्छौँ, त्यहाँ चाहिँ लगेर अब ग्रोसरीहरू, विभिन्न खालको चाहिँ हर्ब्सहरू त्यो चिन्ने चाहिँ उहाँहरूलाई सिकाउँछौँ हामीले। त्यसै गरी बुचरी हाउस लिएर जान्छौँ। सो सबै कुराहरू चाहिँ हामी एउटा सीमित प्र्याक्टिकल ल्याबभित्र मात्रै नगरिकन त्यसलाई चाहिँ एकदम रियल वर्ल्डसँग चाहिँ कसरी जुझ्नुपर्छ, त्यो खालको एक्सपोजर चाहिँ हामी दिन्छौँ यहाँ।
हस्, thank you, हस् सर।
हस्, तपाईँहरू सबै मिडियाकर्मीलाई पनि बहुत बहुत धन्यवाद। यहाँहरू आउनुभयो, हाम्रो कार्यक्रमलाई एकदमै सफल बनाउनु भयो तपाईँहरूको चाहिँ प्रेजेन्सले। धन्यवाद।